नाराबाजी सहित केही समय नाराबाजी गर्नेछौँ, तत्पश्चात यो कोर्ट सभाको रूपमा औपचारिक रूपमा जानेछ। त्यसका लागि केही समय सम्पूर्णले एकैसाथ यो नारामा साथमा साथ दिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी भन्छौँ जय नेपाल,
जय नेपाल, जय नेपाल,
जय नेपालको नाराले
मुक्ति पाउँछ साराले।
सम्पूर्णलाई यो नारामा सहभागी भइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हामी भन्छौँ जय नेपाल,
जय नेपाल, जय नेपाल।
आदरणीय सडकमा दायाँ यत्रतत्र सरेर रहनुभएका लोकतन्त्र प्रेमी, न्याय प्रेमी माया दाजुभाइ तथा दिदीबहिनीहरू, खुला मैदानको यो गाडीको अगाडि आइदिनु हुन तपाईँ सम्पूर्णमा हार्दिक अनुरोध गरिन्छ। आदरणीय लोकतन्त्र प्रेमी, न्याय प्रेमी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू अलिकति अगाडि आएर अब हामी यहाँ कोर्ट सभा गर्न गइरहेका छौँ र त्यस पश्चात हाम्रो कार्यक्रममा आजको समापन हुनेछ। तसर्थ तपाईँ सम्पूर्ण महानुभावहरू यहाँ अगाडि आइदिनु हुन र यो कार्यक्रममा सरिक भइदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ। जय नेपाल।
लाइभ हो। हेलो हेलो। आदरणीय उपस्थित सम्पूर्ण न्यायप्रेमी बुवाआमा दाजुभाइ तथा दिदीबहिनीहरू, अब हाम्रो कार्यक्रम सुचारू भइरहेको बेलामा यहाँहरू यत्रतत्र छरिएर बस्नुभएका सम्पूर्ण बुवाआमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो खुल्ला मैदानमा उपस्थित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हामीले एकछिन अब नारा लाउनेछौँ र सम्पूर्णले नारामा साथ दिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु र त्यसपछि केही मासलाई सम्बोधन गर्ने कार्यक्रमहरू हुनेछ। त्योभन्दा अगाडि हामीले केही समय नारामा जोड्नेछौँ। सम्पूर्णलाई साथ दिन म आग्रह गर्दछु। नेपाली काङ्ग्रेस जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
नेपाली काङ्ग्रेस जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
नेपाली काङ्ग्रेस जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
केपी तेरो पाराले,
धोका पायो साराले,
केपी तेरो पाराले,
धोका पायो साराले,
केपी तेरो पाराले,
धोका पायो साराले,
केपी तेरो पाराले,
धोका पायो साराले।
उको किसानका माग सम्बोधन गर,
सम्बोधन गर, सम्बोधन गर।
उको किसानका माग सम्बोधन गर,
सम्बोधन गर, सम्बोधन गर।
मालपोत कार्यालयको समस्या समाधान गर,
समाधान गर, समाधान गर।
मालपोत कार्यालयको समस्या समाधान गर,
समाधान गर, समाधान गर।
हामी भन्छौँ जय नेपाल,
जय नेपाल, जय नेपाल।
हामी भन्छौँ जय नेपाल,
जय नेपाल, जय नेपाल।
प्रशासनिक ढिलासुस्ती बन्द गर,
बन्द गर, बन्द गर।
प्रशासनिक ढिलासुस्ती बन्द गर,
बन्द गर, बन्द गर।
प्रशासनिक ढिलासुस्ती बन्द गर,
बन्द गर, बन्द गर।
नेपाली काङ्ग्रेस नेपाली काङ्ग्रेस नेपाली काङ्ग्रेस
जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
हस्, धन्यवाद, जय नेपाल।
धन्यवाद आदरणीय साथीहरू। यत्रतत्र छरिएर रहनुभएका सम्पूर्ण श्रद्धेय महानुभावहरू, कृपया हाम्रो यो अब हामी एउटा कोण सभालाई सम्पन्न गर्न गइरहेका छौँ, तसर्थ अलि नजिक उपस्थित भइदिनका निमित्त म आग्रह गर्दछु। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, हाम्रा प्ले कार्डहरू र नाराबाट प्रश्न भइसकेको छ। वर्तमान सरकार अधिनायकवादतर्फ उन्मुख छ र सत्ताको लिप्सामा लागिरहेको छ। भ्रष्टाचार दिनदिनै बढिरहेको छ। मुलुक अत्यन्त अहिले विकराल स्थितिमा उपस्थित अर्थात् विकराल स्थितिमा मुलुक गइरहेको छ। यसबाट जोगाउनका निमित्त हामी आम नेपाली जनताले आफ्नो ठाउँबाट खबरदारी गर्ने एउटा प्रयत्नका साथ आज नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको निर्देशन अनुसार 77 जिल्लामा हामीले विरोध प्रदर्शन गरिरहेका छौँ। हामी नवलपुरवासी तमाम नेपाली काङ्ग्रेस लगायत अहिलेको यो सरकारको अकर्मण्यताबाट, सरकारको अलोकतान्त्रिक व्यवहारबाट प्रताडित आम नागरिकहरू अहिले सडकमा उत्रनु पर्ने परिस्थिति आइरहेको छ। सम्पूर्ण शुभचिन्तक इष्टमित्र सबैले साथ दिइरहनु भएको छ यो अभियानलाई। तसर्थ अब म धेरै कुरा यहाँहरूको बिचमा नराखिकन यो कोण सभालाई अत्यन्त छोटो रूपमा सम्पन्न गर्ने र केही हाम्रा महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूबाट सम्बोधन गराउने प्रयत्नमा गइरहेको छु। आज हाम्रो यो प्रदर्शनलाई सम्बोधन गर्नका निमित्त नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको तर्फबाट हाम्रा केन्द्रीय सदस्य आदरणीय नेता कल्याण गुरुङ हाम्रो बीचमा पाल्नु भएको छ। यस्तै गरी नेपाली काङ्ग्रेसका पूर्व केन्द्रीय सदस्य, हाल गण्डकी प्रदेशमा प्रमुख प्रतिपक्ष दलको नेता अर्थात् नेपाली काङ्ग्रेसको संसदीय दलको नेताको रूपमा भूमिका निर्वाह गरिरहनुभएका आदरणीय नेता कृष्णचन्द्र नेपालीजी हाम्रो बीचमा हुनुहुन्छ। त्यस्तै गरी माननीय सत्यनारायण खनाल सर हाम्रो बीचमा हुनुहुन्छ। संविधान सभा सदस्य आदरणीय नेता महेन्द्र दोष जीसीज्यू हाम्रो बीचमा हुनुहुन्छ। यस्तै गरी प्रदेश सभा सदस्य आदरणीय नेता ओमकला गौतमजी हाम्रो बीचमा हुनुहुन्छ। नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 2 नवलपुरको तर्फबाट प्रत्याशी महासमिति सदस्य आदरणीय नेता विष्णु कुमार कार्कीजी हाम्रो बीचमा हुनुहुन्छ। यस्तै गरी जिल्ला कार्य समितिका पदाधिकारीज्यूहरू, जिल्ला कार्य समितिका सदस्यज्यूहरू, महासमिति सदस्यज्यूहरू, महाधिवेशन प्रतिनिधिज्यूहरू लगायत क्षेत्रीय कार्य समितिका संघीय क्षेत्रका क्षेत्रीय सभापति लगायत क्षेत्रीय कार्य समितिका साथीहरू अनि प्रदेश क्षेत्रका सभापति लगायत प्रदेश क्षेत्र कार्य समितिका साथीहरू, त्यस्तै गरी नगर कार्य समितिका सभापतिहरू लगायत नगर कार्य समितिका साथीहरू लगायत पार्टीको भातृ तथा शुभेच्छुक संघ संस्थाका आदरणीय नेताहरू हाम्रो बीचमा हुनुहुन्छ। मैले देखिरहेको छु नेपाल किसान संघका केन्द्रीय सभापति भानु सिगदेलजी हाम्रो बीचमा हुनुहुन्छ। त्यस्तै गरी भूपू सैनिक संघका केन्द्रीय सभापति कर्णेल धनबहादुर मास्कीजी हाम्रो बीचमा हुनुहुन्छ। यसै गरी विभिन्न भातृ तथा शुभेच्छुक संघ संस्थाका केन्द्रीय सदस्यहरू हाम्रो बीचमा हुनुहुन्छ। पार्टीको विभिन्न तह र तबकामा, भातृ संस्थाको विभिन्न तह र तबकामा आबद्ध साथीहरू हुनुहुन्छ। ट्रेड युनियनका साथीहरू, किसानहरू, मजदुरहरू सबै हाम्रो बीचमा आउनुभएको छ। त्यस्तै गरी हरेक वडाबाट वडा सभापतिज्यूहरू, निर्वाचित जनप्रतिनिधि, खास गरी विभिन्न नगर तथा गाउँपालिकाबाट निर्वाचित मेयर तथा गाउँपालिका प्रमुखहरू, उपप्रमुखहरू, वडा अध्यक्षहरू, जननिर्वाचित वडा सदस्यहरू, जिल्ला समन्वय समितिका प्रमुख, उपप्रमुख लगायत समन्वय समितिका साथीहरू सबै हाम्रो बीचमा आउनुभएको छ। यहाँहरू सबैलाई यथास्थानमा बसेर यो कोण सभालाई सम्पन्न गर्नका निमित्त आग्रह गर्दै अब म औपचारिक कार्यक्रम प्रारम्भ गर्न गइरहेको छु। यो कोण सभालाई औपचारिकता दिनका निमित्त म नेपाली काङ्ग्रेस नवलपुरका सभापति माननीय विष्णु लामिछानेज्यूलाई यसको सभापतित्व गरिदिन हार्दिक आग्रह गर्दछु। माननीय विष्णु लामिछानेज्यू, मैले अघि नै उद्घोष गरिसकेको छु, हामीलाई सम्बोधन गर्नका निमित्त प्रमुख वक्ताको रूपमा नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिबाट केन्द्रीय सदस्य आदरणीय युवा नेता नेपाल विद्यार्थी संघका पूर्व सभापति कल्याण गुरुङज्यू हाम्रो बीचमा हुनुहुन्छ। उहाँलाई आजको यो कार्यक्रमको प्रमुख अतिथि, प्रमुख वक्ताको रूपमा यथास्थानमा आसन ग्रहण गर्नका निमित्त हार्दिक आग्रह गर्दछु। यसै गरी अघि नै मैले नाम लिए अनुसार कृष्णचन्द्र दाई लगायत सम्पूर्ण हाम्रा नेताजीहरूलाई यथास्थानमा आसन गर्नका निमित्त आग्रह गर्दै आजको यो कोण सभामा उपस्थित सम्पूर्ण श्रद्धेय महानुभावहरू हाम्रा पाहुनालाई स्वागत गर्दै आफ्ना भनाइहरू राखिदिनका निमित्त म नेपाली काङ्ग्रेस नवलपुरका सभापति माननीय विष्णु लामिछानेज्यू, जसले आजको यो कार्यक्रमको सभापतित्व गरिरहनु भएको छ, उहाँलाई हार्दिक आग्रह गर्दछु। माननीय विष्णु लामिछानेज्यू।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अन्य अतिथिगण र उपस्थित सम्पूर्ण साथीहरू, आज मुलुक विषम परिस्थितिमा गएको छ। वर्तमान सरकारले जे काम गरिराखेको छ त्यसले मुलुकलाई बर्बादीतिर धकेलेको छ, पिएको छ। आजको यस कार्यक्रमलाई आफ्नो अमूल्य समय दिएर हामी बीच आउनुहुने केन्द्रीय सदस्य, नेपाली काङ्ग्रेसका युवा जुझारु नेता कल्याण गुरुङज्यू लगायत हाम्रा सम्पूर्ण अतिथिज्यूहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु र उपस्थित सम्पूर्ण साथीहरूलाई हार्दिक उपस्थित गर्दै यो सरकार भ्रष्टाचारमा लिप्त बनेको छ। यो सरकारले देश र जनताको लागि काम गरेन। यति बेरसम्म हामीले पर्ख्यौं, कतै रचनात्मक हिसाबले दबाब दिएर प्रेसर गरेर सदनबाटै पनि केही होला भन्ने हामीलाई लागेको थियो। तर यो सरकारले जनताको समस्या होइन, आफ्नै कुर्सीको समस्यामा अल्मलिन थाल्यो। नेपाली जनताले दिएको झन्डै झन्डै दुई तिहाईको मतलाई अपमान गरेको छ यो सरकारले। त्यसैले यो सरकारलाई खबरदारी गर्नको लागि हामीले आजबाट विरोध जुलुस सुरु गरेका छौँ, प्रदर्शनी सुरु गरेका छौँ। अब सदनबाट मात्र होइन, हामीले सडकबाट पनि आन्दोलन सुरु गरेका छौँ। यो सहभागिताको लागि तपाईँ सम्पूर्ण साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। मैले केन्द्रीय कुरो धेरै बेर धेरै राख्दिनँ, हाम्रा वक्ताहरू हुन्छ, आफ्नै नेताहरू हुनुहुन्छ। म त्यही कुरा छु। हामीले एक दिन बैठक गरिराखेका थियौँ, जिल्ला कार्य समितिको बैठक थियो। मालपोतका केही साथीहरू आउनुभयो, अत्यन्तै काम गर्नै नसकिने अवस्था भयो भन्नुभयो। हामीले त्यहाँ बुझ्यौँ। हामीले त्यहाँ बुझ्दा के पायौँ भने त्यहाँका कर्मचारीहरू पनि मैले दोष दिन्न, दोष यो सरकारको आवश्यकता अनुसार दरबन्दी दिन सकेको छैन। मालपोत माफी जस्तो जनताको प्रत्यक्ष सरोकार राख्ने कार्यालयहरूमा समेत आवश्यकता अनुसार दरबन्दी दिन नसक्ने सरकारले अब यो मुलुकलाई केही गर्छ भन्ने हामीलाई लाग्दैन। यो बाटो हामी बर्खाटतिर गयौँ भने दुःख लाग्छ, ओह्रालोतिर चाहिँ केही राम्रो छ, यतातिर आएपछि परिस्थिति गम्भीर छ। 7 घण्टा 8 घण्टासम्म बर्घाटबाट कावासोती आउने परिस्थिति छ। हामीले धेरै पटक सम्बन्धित निकायलाई घचघचायौँ, सरकारसम्म खबर पुर्यायौँ, तर अहिलेसम्म पनि जनताको त्यो हजारौं यात्रु, लाखौं यात्रु हिँड्ने यो बाटाहरू त्यत्तिकै अल्पत्र छ। अनि यो सरकारले गुड्डी हाँक्छ, रेल ल्याउने गुड्डी हाँक्छ, पानी जहाजको गुड्डी हाँक्छ, ग्यास पाइपलाइनको गुड्डी हाँक्छ। यो भ्रष्ट सरकारले गरेको झुट पर्दाफास भएको छ। मैले कुनै पार्टीको विरोध गरेको होइन, मलाई विरोध गर्न पनि आउँदैन। अब नेकपाकै साथीहरूले यदि साँच्चै नै यो मुलुकलाई माया गर्ने नेकपाका जनता हुनुहुन्छ भने, साथीहरू हुनुहुन्छ भने अब झुरमुराएर उठ्ने बेला भएको छ। उठ्नु, सडकमा आउनुहोस्। सत्ताको लागि लुछाचुडी गरेर मुलुकलाई बर्बादीतिर पार्ने कसैलाई अधिकार छैन। म सबैलाई आह्वान गर्छु, अब हाम्रो आन्दोलन सुरु भएको छ। उखु किसानहरू अहिले पनि आन्दोलित छन्। हामीले हाम्रो चिजको, हाम्रो सम्पत्तिको उचित मूल्य पाउनु पर्यो भनेर आन्दोलनमा जानु परेको छ। कृषि प्रधान मुलुक, नगदे बाली भनिन्छ उखुलाई। 3 वर्ष 4 वर्षदेखि उखु किसानहरूले, यही जिल्लाका उखु किसानहरूले समस्या भोगिराखेका छन्। अहिलेसम्म पनि उनीहरू आन्दोलनमा जाने परिस्थिति छ। सरकारले कानमा तेल हालेर बसेको छ। हजारौं यस्ता समस्याहरू यही जिल्लामा छन्। त्यसैले मेरो विनम्रतापूर्वक अनुरोध छ, कंग्रेसका साथीहरूलाई मात्रै होइन, यो मुलुकलाई माया गर्ने, यो मुलुकलाई विकास देख्न चाहने र यो मुलुकलाई समृद्धितर्फ गएको देख्न चाहने सबै नेपाली जनता उठ्नुपर्छ। उठ्नुहोस्, जुरुक्क उठ्नुहोस्। तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ, अब यो मुलुकलाई साँच्चै माया गर्नुहुन्छ तपाईँले भने, यो मुलुकप्रति तपाईँको कुनै जिम्मेवारी छ भने यो भ्रष्ट सरकारलाई ठेगान लाउने हो। त्यसैले यहाँ त्यो पार्टी त्यो पार्टी भन्दा पनि मुलुकलाई समृद्धितिर लानको लागि यो भ्रष्ट सरकारलाई दिनदिनै थपिँदैछन् नेताहरू, भ्रष्टाचारी नेताहरू। पहिला एउटाको नाम आउँछ, ओहो यसले यति करोड खाएछ भन्यो। क्रमशः हुँदा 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 साथीहरूले बुझ्नुहोस्, नेकपाकै साथीहरूले पनि बुझ्नुहोस्, केन्द्रमा बस्ने नेताहरू चुरुम्म भ्रष्टाचारमा डुबेका छन्। तपाईँले के पाउनुभयो दुई टाइमलाई भोट दिएर? त्यसैले साथीहरू सबैलाई अब यो आन्दोलनहरूमा उठ्नको लागि अनुरोध गर्दै पुनः म हाम्रा आदरणीय केन्द्रीय नेतालाई स्वागत गर्न चाहन्छु। यहाँहरूलाई अचम्म लाग्यो होला, सधैँ बडा राम्रो मञ्च हुन्थ्यो, नेताहरूलाई मञ्चमा राखेर बडा सम्मान गरिन्थ्यो। आज के भयो यो काङ्ग्रेसको जिल्ला कार्य समितिलाई भन्ने लाग्यो होला। यो आन्दोलन हो, हामी सडकबाट आन्दोलन गर्दैछौँ, हामी विलासितातिर हामी छैनौँ भनेर देखाउनु परेको छ। र हाम्रो नजरमा तपाईँ एउटा साथी पार्टीको साधारण सदस्य र हामी पनि उत्तिकै हो। तपाईँ।
र हामी बराबरै हो। त्यसैले पनि यो आन्दोलनमा सबै सहभागी हुने भएर नमिठो लाग्न सक्छ। म केन्द्रीय नेताज्यू, आजका प्रमुख अतिथिज्यूलाई, अरू नेताहरू त जिल्लाको हुनुहुन्छ, बुझ्नु भएको छ, उहाँसँग म क्षमा माग्न चाहन्छु। आजका हाम्रा प्रमुख अतिथिज्यूलाई अहिलेसम्म उभ्याइराखेका छौँ, कुर्सीमा राखेका छैनौँ। हाम्रा सबै नेताहरूको त्यही अवस्था छ। यो आन्दोलन भएको हुँदा हामी सबै बराबर छौँ भनेर भन्नको लागि पनि यो प्रयास गरिएको हो। यसमा कहीँ कतै गल्ती भएको भए म क्षमा चाहन्छु। जिल्ला कार्य समितिको सभापतिले जे नराम्रा केही कुराहरू भएको छ भने त्यो सबै अपजस जति मैले बेहोर्दै, जस सबै तपाईँहरूको लागि थुपार्दै तपाईँहरूको आगामी दिनमा पनि यसरी नै कार्यक्रम हुन्छ, उपस्थित हुने विश्वास सहित बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद आदरणीय सभापतिज्यू। आजबाट हाम्रो आन्दोलन प्रारम्भ भएको छ। अब यो सरकारको अकर्मण्यता, भ्रष्टाचार, यो सरकारले गरेका कुकर्म हरेक कुरालाई उजागर गर्दै हामी आम नेपाली जनताको बीचमा गएर मुलुकलाई जोगाउनेतर्फ लाग्नेछौँ भनेर उद्घोष गर्नुभएको छ। अब यसरी नै आफ्ना सार गर्वित भनाइहरू राखिदिनका निमित्त म आदरणीय नेता कृष्णचन्द्र नेपालीज्यू, नेपाली कंग्रेसको पूर्व केन्द्रीय सदस्य, हाम्रो गण्डकी प्रदेशका संसदीय दलका नेता आदरणीय नेता कृष्णचन्द्र नेपालीज्यूलाई आफ्ना सार गर्वित भनाइहरू राखिदिनका निमित्त म हार्दिक आग्रह गर्दछु।
जय नेपाल, जय नेपाल, जय नेपाल। यस कार्यक्रम, यो विरोध प्रदर्शन कार्यक्रमलाई अध्यक्षता गर्नुहुने नवलपुर काङ्ग्रेसका सभापति माननीय विष्णु लामिछानेजी र हाम्रो नवलपुर काङ्ग्रेसलाई मात्र होइन, नवलपुरका लोकतन्त्रवादीहरूलाई ऊर्जा प्रदान गर्नको लागि केन्द्रीय प्रतिनिधिका रूपमा यहाँ उपस्थित नेपाली काङ्ग्रेसका युवा नेता, केन्द्रीय कार्य समितिका सदस्य किरण गुरुङजी, कल्याण गुरुङजी, सरी है, त्यस्तै संविधान सभा सदस्य मान्यज्यूहरू, प्रदेश सभा सदस्यज्यूहरू र आजको यो प्रदर्शनमा यो रूपमा उपस्थित नेपाली काङ्ग्रेसका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सभापतिजीले भनिसक्नु भएको छ, हामी केन्द्रको निर्देशन अनुसार आज प्रदर्शनमा उत्रेका छौँ। आज लाखौं लाख नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू मेचीदेखि महाकालीसम्म 77 जिल्लामा जुरमुराएर उठेका छन्। त्यही जुरमुराटभित्र नवलपुर काङ्ग्रेसको यो स्वरूप म ओली सरकारलाई चुनौती दिन चाहन्छु, यहाँ स्थानीय प्रशासन मार्फत चुनौती दिन चाहन्छु, नवलपुरका जनता अब पर्खिनेवाला छैन। म भन्न चाहन्छु, हामी काङ्ग्रेसले हेऱ्यौँ, 2.5 वर्षसम्म हेऱ्यौँ। के हेऱ्यौँ भन्दाखेरि लोकतान्त्रिक व्यवस्थामा जनताले भोट दिइसकेपछि चाहे जसरी दिएको भए तापनि त्यो जनमतलाई हामीले स्वीकार्नुपर्छ। हामीले स्वीकार्यौँ र 2/3 दम्ब बोकेको यो सरकार 2.5 वर्ष हुँदै गर्दा यसका कुकृत्यहरूले पराकाष्ठमा पुर्यायो। हामीले मुलुकमा कोरोनाको कहर, मुलुक अर्थतन्त्र ध्वस्त भएको अवस्था, मुलुकमा लाखौं लाख युवाहरू बेरोजगार भएको अवस्था, मुलुकमा किसानहरू पीडित भएको अवस्था, महिलाहरू अपहरित भएको अवस्था, बलात्कृत भएको अवस्थामा पनि हामीले सदनमा आवाज बुलन्द गर्यौं र भर्सक सडकमा हामी उत्रिन नपरोस् र विश्वले हेर्दा पनि के भने कमसेकम नेपाली काङ्ग्रेसले एउटा धैर्यतापूर्वक आफ्नो भूमिका निभाएको छ भनेर भन्नुहोस् भनेर हामी बसेका थियौँ। र साथीहरू, ओली सरकारका दिन कहाँबाट गन्न सुरु भयो भने यो सरकारका भिजिलान्तेहरूले, यो सरकारका निर्देशित प्रहरीहरूले, यिनीहरूको निर्देशनमा तनहुँमा हाम्रा वरिष्ठ नेता रामचन्द्र पौडेलमाथि जुन दुर्व्यवहार गरियो, अब यहीँबाट उसको दिन गन्ती सुरु भएको छ। र हामी अझै पनि चाहन्थ्यौँ, हामी अझै पनि के चाहन्थ्यौँ भने सदन बोलाऊ, केन्द्रको सदन बोलाऊ, प्रदेशको सदन बोलाऊ, जनताको आवाजलाई हामी सदनमा राख्छौँ। किनभने लोकतन्त्रमा सदन भनेको जनताको आवाज बोल्ने ठाउँ हो। तर यो निर्लज्ज सरकारले बीचमै सदन बन्द गर्यो। किन बन्द गर्यो थाहा छ? भन्दा यदि सदनमा आयो भने प्रचण्ड ग्रुपसँग फेस गर्न गाह्रो पर्छ। यिनको आन्तरिक झगडाको कारणले आज मुलुक सङ्कटमा परेको अवस्था छ। त्यसो भएको हुनाले अब हामी के भन्न चाहन्छौँ भने यो सरकार, यो भ्रष्ट सरकार, जतिखेर ओलीले प्रधानमन्त्रीको रूपमा शपथ ग्रहण गर्दै थिए, उनको पहिलो भनाइ थियो, म भ्रष्टाचार गर्दिन र भ्रष्टाचार गर्न पनि दिन्न, म शून्य सहनशीलता गर्छु भनेर भनेका थिए। तर आज हामीले भन्नै पर्दैन, यो मुलुकमा यति धेरै भ्रष्टाचारका काण्डहरू भए, यति धेरै काण्डहरू भए कि आज हामीले भनेका छैनौँ। ए ओलीजी, वाइड बडी काण्डको पैसा कहाँ हाल्यौ? वाइड बडीमा तिमीले कति खायौ? त्यो प्रश्न हामीले गरेको होइन, यो अर्का अध्यक्ष प्रचण्डले गरेका छ। ए ओलीजी, देशमा भ्रष्टाचार व्याप्त भयो। ए ओलीजी, देशमा भ्रष्टाचार नाता गोतालाई भर्यौ, अति भयो भनेर मैले भने होइन, प्रचण्डले भनेका छन्। आज 36-38 बुँदे भ्रष्टाचारका अभियोग पार्टीमा दर्ता गरेको यो सरकार हो। त्यसो भएको हुनाले म भन्छु, यो नेकपाको सरकार पनि होइन, यो नेकपा भित्रको एउटा गुटको सरकार। त्यसो भएको हुनाले हामी भन्दैछौँ, अझै पनि काङ्ग्रेसले त्यता हेरेको छैन, काङ्ग्रेसले कुर्सी हेरेको छैन। हामीले बुझेका छौँ, अब 2 वर्ष हामी जनताको बीचमा गयौँ भने फेरि त्यो 2/3 लिएर काङ्ग्रेस फेरि सत्तामा जान्छ। हामी त्यता हेर्दैछौँ। तर यसको मतलब त्यो भनेर हामी चुपचाप बस्दिने, तिमी चाहिँ एकदम भ्रष्टाचार गर्दै जाने। आज किसानको कुरो ल्याउनु भयो। आज यो सरकारले के पायो? सरकारबाट युवाहरूले के पाए? आज विदेशबाट आएका लाखौं लाख युवाहरू बेरोजगार छन्, देशभित्रका युवाहरू बेरोजगार छन् र दुनियाँमा धेरै देशमा कोरोना जस्तो महामारीबाट आइसकेपछि एउटा विशेष प्याकेज ल्याएर त्यो राहत दिने व्यवस्था हुन्छ। तर नेपालमा कहाँ छ? छैन। उल्टै के भन्दाखेरि सङ्घीयतालाई कमजोर बनाउने सरकार लागेको छ। हामी चुनौती दिन्छौँ ओलीलाई, फेरि हामी कुरो बनाउँदैनौँ। ओलीले भनेका हुन् कुनै दिन नेपालमा गणतन्त्रको सपना देख्ने भनेको बैलगाडा चढेर अमेरिका जाने जस्तै भन्ने हो कि नै? आज त्यो पुष्टि भएको छ। कसरी पुष्टि भएको छ? म तपाईँहरूलाई उदाहरण दिन चाहन्छु। सङ्घीय गणतन्त्र नेपाल भनेर हामी हजारौं शहीदहरूले, तपाईँ हामीले जनआन्दोलनबाट प्राप्त गरेको त्यो नामलाई, त्यो सङ्घीय जनगणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भन्ने नामलाई काटेर मन्त्री परिषदबाट नेपाल मात्रै बनाएको छ ओलीले। त्यसको एउटा मात्रै पार्टीले स्वागत गरेको छ, त्यो कमल थापाको पार्टी। अब म प्रश्न गर्न चाहन्छु ओलीलाई, कमल थापा र तिम्रो बिचमा के साँठगाँठ हो? कहीँ तिमीले त्यो राजतन्त्रको भूतसँग अपवित्र गठबन्धन त गरेका छैनौ? है प्रश्न गर्न चाहन्छु। होइन भने आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाललाई मजबुत बनाएर लानुपर्ने अवस्थामा आज प्रदेशहरूलाई अधिकार विहीन गरिएको छ। आज प्रदेश 2.5 वर्ष भइसक्यो, प्रदेश पुलिस छैन। अस्ति भर्खर कानुन मन्त्री आएर के भने, म त कानुन मन्त्री हो तर पुलिस मन्त्री भइसकेका छैन, गृहमन्त्री भइसकेका छैन भनेर रुँदै हिँड्नु भएको छ मन्त्रीजी। उता केपी ओलीजी प्रदेशलाई कुनै पनि किसिमको अधिकार दिने पक्षमा हुनुहुन्न। त्यसो भएको हुनाले हामी भन्न चाहन्छौँ, ओलीलाई हामी चुनौती दिन चाहन्छौँ। त्यो के हो भन्दाखेरि यदि यसरी नै मुलुकलाई अगाडि बढायो भने हामी बाध्य हुनेछौँ जनताको बीचमा जानको लागि। र आज यो कास्टिङ हो। म यति मात्रै के भन्न चाहन्छु भने यो सुरुवात भरे मिडियामा तपाईँहरूले हेर्नुहोला, लाखौं लाख काङ्ग्रेसहरू मैदानमा कसरी उत्रिएका छन्। त्यसो भएको हुनाले भोलिका दिनमा नवलपुर काङ्ग्रेस, भोलिको दिनमा नवलपुर काङ्ग्रेसले यो सर्वसत्तावादको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा, हत्या बलात्कारको विरुद्धमा, महँगीको विरुद्धमा, उखु किसानहरूको पक्षमा जे जति हामीले कार्यक्रम ल्याउँछौँ त्यसमा तपाईँहरूले साथ दिनुहुनेछ भन्ने पूर्ण विश्वासका साथ र यो हाम्रो अब केन्द्रीय प्रतिनिधिजीको त्यो ओजस्वी, त्यो चाहिँ प्रखर भाषण सुनेर तपाईहरूले ऊर्जा प्राप्त गर्नुहुनेछ भन्ने कुराहरू राख्दै मेरा भनाइहरू बन्द गर्नुभन्दा पहिले तपाईहरूलाई यो कोरोनाको अवस्थामा सारा मुखमा मास्क लगाएर यो रूपमा जुन पार्टीलाई सहयोग पुर्याउनु भएको छ, जो ऊर्जा दिनुभएको छ, तपाईहरूलाई म दिलैदेखि धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद आदरणीय नेता कृष्णचन्द्र नेपालीज्यू। आदरणीय जनसमुदाय, हामीले आजको यो कार्यक्रमलाई अघि नै सभापतिले भने जस्तै छोटो रूपमा सम्पन्न गर्ने गरी तय गरेका छौँ। यसबाट हाम्रा आदरणीय नेताहरू जसले धेरै महत्त्वपूर्ण विचारहरू राख्नुहुन्थ्यो, उहाँहरूको विचार आज हामीले सुन्न पाइरहेका छैनौँ। यसका निमित्त जिल्ला कार्य समितिको तर्फबाट हामी क्षमा याचना गर्दै विभिन्न क्षेत्रबाट जो तरुण साथीहरू पाल्नु भएको छ, महिला दिदीबहिनीहरू पाल्नु भएको छ, किसान दाजुभाइहरू पाल्नु भएको छ, दलित सङ्घका साथीहरू आउनुभएको छ, आदिवासी जनजाति सङ्घ, नेवी सङ्घ, महिला सङ्घ, तरुण दल सबै साथीहरूको यहाँ विभिन्न क्षेत्रबाट प्रतिनिधित्व भएको छ। यहाँहरू सबैलाई पुनः एकपटक हार्दिक आभार व्यक्त गर्दै अब आफ्ना तेजस्वी भनाइहरू, ओजस्वी भनाइहरू राखिदिनका निमित्त आजको यो कार्यक्रमका प्रमुख अतिथि नेपाली कंग्रेसका केन्द्रीय सदस्य, नेपाल विद्यार्थी संघका पूर्व केन्द्रीय सभापति, युवाहरूका धुकधुकी आदरणीय कल्याण गुरुङ दाजुलाई स्टेजमा आमन्त्रण गर्दछु। आदरणीय कल्याण गुरुङज्यू।
धन्यवाद उद्घोषक जिल्ला कार्य समितिका सचिवज्यू। यस कार्यक्रमको सभापति गरिरहनुभएका नेपाली काङ्ग्रेस नवलपुर जिल्ला कार्य समितिका सभापति विष्णु लामिछानेज्यू, नेपाली कङ्ग्रेसका पूर्व केन्द्रीय सदस्य कृष्णचन्द्र नेपालीज्यू, प्रतिनिधि सभाका सदस्य सत्यनारायण खनालज्यू, संविधान सभाका सदस्य महेन्द्र ध्वज जीसीज्यू, प्रदेश सभाका सदस्य ओम कलाजी, त्यस्तै प्रतिनिधि सभाका प्रत्याशी विष्णुराज कार्कीज्यू, महासमिति सदस्य गजेन्द्र आलेज्यू, किसान सङ्घका सभापति भानुभक्त सिग्देलज्यू, महिला सङ्घका सभापतिज्यू, नेपाल विद्यार्थी सङ्घका सभापतिज्यू, नेपाल तरुण दलका सभापतिज्यू, जिल्ला कार्य समितिका पदाधिकारी एवं सभापतिज्यूहरू, विभिन्न नगर कार्य समितिका सभापति र पदाधिकारीज्यूहरू, गाउँपालिका कार्य समितिका सभापति र कार्य समितिका पदाधिकारी एवं सदस्यज्यूहरू र उपस्थित नवलपुरका सम्पूर्ण महानुभावहरूमा सर्वप्रथम म नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्, जय नेपाल। आदरणीय महानुभावहरू, सबैभन्दा पहिले म तपाईँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु कि सबैजनाले मास्क लगाइदिनु होला र सबैजनाले सोसल डिस्टेन्स मेन्टेन गरेर बसिदिनु होला, किनकि कोरोनाको कहरबाट हामी आफू पनि बच्नु छ, अरूलाई पनि बचाउनु छ। हामीले विरोध कार्यक्रम गर्दैमा कोरोनाको सङ्क्रमण दर घट्दैन। यदि हामीले सोसल डिस्टेन्स मेन्टेन गरेनौँ, यदि हामीले मास्क लगाएनौँ, कोरोनाको सङ्क्रमणबाट बच्ने सम्भव भएसम्मका उपायहरू हामीले अवलम्बन गरेनौँ भने कोरोनाको सङ्क्रमण बढ्न सक्छ। त्यसबाट सचेत हौँ र पुनः विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, सम्पूर्ण महानुभावहरू जसले मास्क लगाउनु भएको छैन, कृपया मास्क लगाएर सोसल डिस्टेन्स मेन्टेन गरेर बसिदिनु होला। देवसूरी टेलिभिजन लगायत अन्य विभिन्न मिडियाबाट प्रत्यक्ष प्रसारण भइरहेको र घरमा बसेर पनि मिडियाबाट, एफएमहरूबाट तपाईँले हाम्रा आवाजहरू सुनिरहनु भएको छ। विभिन्न एफएमहरूबाट हाम्रा आवाजहरू सुनिरहनु भएको छ। म नवलपुरका सम्पूर्ण हाम्रा आवाजहरू सुन्ने महानुभावहरूलाई भन्न चाहन्छु कि आज कोरोनाको संक्रमण बढिरहेको छ। यो कोरोनाको संक्रमण आज मात्रै बढेको होइन, लगभग 9 महिना भयो। 9 महिनादेखि विश्वव्यापी रूपमा कोरोनाको संक्रमण बढिरहेको छ। कोरोनाको संक्रमण बढ्दाखेरि अन्य देशहरूले तयारी गरे, अन्य देशहरू भ्याक्सिन बनाउनमा जुटे, अन्य देशहरू हस्पिटल बनाउनमा जुटे, अन्य देशहरू हस्पिटलको लागि हाई फ्लो अक्सिजन दिनुपर्छ भनेर अक्सिजन प्लान्टहरू बनाउन जुटे, अन्य देशहरू आइसियु को बेडहरू थप्नमा जुटे, भेन्टिलेटरहरू बढीभन्दा बढी संख्यामा बढाउनमा जुटे। तर नेपालको सरकार बालुवाटारमा बसेर न त हस्पिटलको संख्या बढाउनमा जुट्यो, न त हस्पिटलको बेड बढाउनमा जुट्यो, न त भ्याक्सिनको अनुसन्धानमा जुट्यो, न त आइसियु को बेड थप्नमा जुट्यो, न त भेन्टिलेटरको संख्या बढाउनमा जुट्यो। बालुवाटारमा बसेर, सिंहदरबारमा बसेर ओली सरकार भ्रष्टाचारको नोट गन्नमा यो 9 महिना समय बितायो। भ्रष्टाचारको नोट गनेर कोभिड कोरोना भाइरस नियन्त्रणमा आउँदैन। आज जसरी सयौंको संख्यामा मानिसहरू मरिरहेका छन्, विश्वको मृत्युदर हेर्ने हो भने बढीभन्दा बढी छ, नेपालको मृत्युदर हेर्ने हो भने पनि बढीभन्दा बढी छ। विश्वमा 3 देखि 5% संक्रमण दर बढ्दाखेरि त्यो देशले लकडाउन गरेको छ, त्यो देशले अन्य उपायहरू अपनाएको छ। तर नेपालमा आज पनि 16% भन्दा माथि संक्रमण दर छ। के कोभिडको टेस्टहरू कम गरेर संख्या घटाएर सरकारले मुक्ति पाउँछ? हामी भन्दैनौँ कोभिडको टेस्टलाई कम गर्नलाई, हामी भन्छौँ नेपालको सरकारले, ओली सरकारले कोभिडको टेस्टहरू बढाउनु पर्छ र भेन्टिलेटरको संख्याहरू बढाउनु पर्छ, आइसियु को बेडहरू बढाउनु पर्छ। कोभिडको जुन प्रयोग छ, कोभिडको जुन टेस्ट गर्नुपर्ने छ, यो टेस्टलाई यो सरकारले फ्री गर्नुपर्छ। त्यति मात्रै होइन, 9 महिनादेखि काम नपाएर आम जनताहरू, गरिब जनताहरू भोकै हुनुहुन्छ। आज चिसो बढिरहेको छ, गरिब जनताहरूसँग पैसा नभएर चिसोको कपडा लगाउने कपडाहरू छैन, जनताहरूको घरमा चुलो बढिरहेको छैन, भोको पेट बस्नुपर्ने बाध्यता भइरहेको छ। म सम्मान्य प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। सम्मान्य प्रधानमन्त्रीज्यू, म तपाईँलाई सम्मान गर्छु, तपाईँ नेपालको प्रधानमन्त्री हो, नेकपाको प्रधानमन्त्री होइन। यदि नेकपाको मात्रै तपाईँ प्रधानमन्त्री हो भने तपाईँलाई बालुवाटारमा बस्ने हक छैन, तपाईँ धुम्बाराही गएर बस्नुहोस्। तपाईँ नेपालको प्रधानमन्त्री हो, तपाईँ मेरो पनि प्रधानमन्त्री हो, तपाईँ आम जनताको प्रधानमन्त्री हो। त्यसैले मैले जस्तै आम जनताले तपाईँसँग प्रश्न राख्ने अधिकार छ कि सम्मान्य प्रधानमन्त्रीज्यू, तपाईँले आज जसरी गरिब जनताहरू 9 महिनादेखि भोकै परिरहेका छन्, तपाईँले राहतको कुनै कार्यक्रमहरू ल्याउनु भएन। भारतमा राहतको प्याकेजहरू आयो, अमेरिकामा राहतको प्याकेजहरू आयो, इङ्ल्यान्डमा राहतको प्याकेजहरू आयो, युरोपियन देशहरूमा राहतको प्याकेजहरू आयो, हामीभन्दा सानो देश भुटानमा राहतको प्याकेजहरू आयो, तर नेपालमा राहतको प्याकेजहरू आएन। विदेशबाट आएका राहतका सामग्रीहरू पनि यो सरकारको मन्त्रीहरूले खायो, जनतालाई दिएन। के न त राहतका प्याकेज ल्याउने, न त राहत दिने, विदेशबाट आएको राहत पनि जनतालाई दिइरहेको छैन। हामीले मिडिया मार्फत सुनेका छौँ विदेशबाट भेन्टिलेटरहरू आयो रे। कुन अस्पतालमा भेन्टिलेटर थपिएको छ? विदेशबाट अरबौं रुपियाँहरू कोभिडको संक्रमण नियन्त्रण गर्न आयो रे, त्यो अरबौं रुपियाँहरू कहाँ खर्च भएको छ? सरकारले पारदर्शिता गरिरहेको छैन। त्यसैले यो सरकार अपारदर्शी रूपमा चलिरहेको छ। यो सरकारलाई सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले चलाइरहनु भएको छ कि कुनै भ्रष्टाचारको गिरोहले चलाइरहेको छ भन्नु छुट्याउन गाह्रो भइरहेको छ। यदि सम्मान्य प्रधानमन्त्रीज्यू, तपाईँलाई हामी सम्मान गर्छौँ, व्यक्तिगत रूपमा पनि सम्मान गर्छौँ, प्रधानमन्त्री भन्ने संस्थाको पनि सम्मान गर्छौँ। प्रधानमन्त्री भन्ने संस्था हामी सबैको संस्था हो, तर प्रधानमन्त्री भन्ने संस्था प्रधानमन्त्रीको नेतृत्वमा चल्नुपर्छ, मन्त्री परिषदको नेतृत्वमा चल्नुपर्छ। तर आज देखिँदैछ मन्त्री परिषदका क्रियाकलापहरू प्रधानमन्त्रीलाई थाहा हुँदैन, प्रधानमन्त्रीका क्रियाकलापहरू मन्त्री परिषदलाई थाहा हुँदैन। यो कस्तो किसिमको मन्त्री परिषद हो मैले बुझ्न सकेको छैन। हामी संसदीय व्यवस्थामा विश्वास गर्छौँ भनेर भन्छौँ, अहिलेको संविधानले संसदीय व्यवस्थाको परिकल्पना गरेको छ कि सत्ता पक्षलाई पनि संसदमा कुरा राख्ने अधिकार हुन्छ। संसदमा बहुमत भएको दल सत्तामा रहन्छ, सरकारमा रहन्छ, सरकारको नेतृत्व गर्छ। संसदमा बहुमत नभएको दल प्रतिपक्षको रूपमा हुन्छ, उसले पनि संसदमा कुरा राख्छ। तर आज सरकारले हठात रूपमा संसद स्थगित गरेर न त सत्ता पक्षलाई संसदमा कुरा राख्ने अवसर दिएको छ, न त प्रतिपक्षलाई संसदमा कुरा राख्ने अवसर दिएको छ। हामीले संसद चलिरहेको भए संसदमा आफ्ना कुराहरू राख्थ्यौँ। हाम्रा सभापति आदरणीय शेरबहादुर देउवाज्यूले लिखित रूपमा नेपाली काङ्ग्रेस कार्य समितिको निर्णयलाई लिखित रूपमा सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष राख्नुभयो। मौखिक रूपमा भेटघाटको क्रममा पनि उहाँले भन्नुभयो कि कोभिडको संक्रमण बढिरहेको छ, आम नेपाली जनताहरू मारमा छन्, आम नेपाली जनताहरूले राहतको प्याकेजहरू पाइरहेका छैनन्, किसानहरू मार्कामा छन्, किसानहरूलाई मल उपलब्ध भइरहेको छैन, उखु किसानहरूले अहिलेसम्म भुक्तानी पाइरहेका छैनन्, किसान जुन गरिब मानिसहरू हुनुहुन्छ उहाँहरूको रोजगारी छैन, विदेशबाट फर्किएर आएका मानिसहरू बेरोजगार छन्, देशभित्रै पनि मानिसहरू बेरोजगार स्थितिमा छन्, महँगाई बढेको बढेछ, दबाई जुन पाउनु पर्ने हो दबाई पाइरहेको छैन। अस्पताल जानुभयो भने सरकारी अस्पतालमा तपाईँले जानुभयो भने राम्रोसँग उपचार पाउनुहुन्न। तपाईँले सरकारी अस्पताल गएर गुनासो गर्नुभयो भने त्यहाँ भन्छन् यहाँ के गुनासो गर्छौ, प्राइभेटमा जाऊ भनेर। प्राइभेटमा जाने हो भने एउटा प्राइभेट हस्पिटलमा एउटा बिरामी जाने हो भने 1 लाख रुपियाँभन्दा तल खर्च हुँदैन। सामान्य मानिसले सरकारीमा उपचार नपाउने, प्राइभेटमा जान त्यसो भने खर्चले धान्न नसक्ने त्यो सामान्य मानिस बिरामी भएर मर्नुपर्ने, बालुवाटारमा भ्रष्टाचारले रजाई गर्ने यो दिन देख्नलाई नेपाली जनताले भोट हालेका हुन्। के हामीलाई आम नेपाली जनतालाई बिरामी पर्नु भनेको मर्नु हो? यदि हामीले बिरामी परेर मृत्यु स्वीकार गर्नुपर्छ भने सम्माननीय प्रधानमन्त्रीज्यू हामी भन्न चाहन्छौँ कि हामी बिरामी परेर मर्न चाहन्न नेपाली जनता। यदि बिरामी परेर मर्नुपर्ने बाध्यात्मक स्थिति नेपाल सरकारले सिर्जना गर्छ भने बालुवाटार घेर्छौँ, बरु गोली खाएर मर्छौँ, बिरामी भएर मर्दैनौँ। त्यसैले सरकारले जनस्वास्थ्यलाई ध्यान दिनुपर्दछ। आम अस्पतालहरूमा उपचार भइरहेको छ कि छैन, सरकारले आफ्ना मानिसहरू पठाएर त्यहाँ राम्रोसँग उपचार गराउने प्रबन्ध गर्नुपर्छ। हामी चाहन्छौँ सरकार सुध्रियोस्, हामी चाहन्छौँ सरकार आम जनताको हक हितको लागि काम गरोस्, तर सरकार गरिरहेको स्थिति छैन। अहिले नेकपाको सरकार छ। नेकपा सरकारको आज देश घर घरमा तपाईँलाई सोध्नुभयो भने, महिलाहरूमा सोध्नुभयो भने महिला हिंसा बढेको बढेछ, महिलाहरूमा सरकारप्रति आक्रोश छ। विद्यार्थीहरूलाई सोध्नुभयो भने विद्यार्थीहरू बेरोजगार छन्, आज पढाइ भइरहेको छैन, बेरोजगारको स्थितिमा छन्। उनीहरूलाई सोध्नुभयो भने यो सरकारप्रति आक्रोश छ। युवाहरूलाई सोध्नुभयो भने युवाहरूको हातमा सिप छैन, युवाहरू बेरोजगार छन्, उनीहरूलाई यो सरकारप्रति आक्रोश छ। पत्रकार साथीहरूलाई सोध्नुभयो भने कतिपय संस्थाहरूले पत्रकारहरूलाई तलब नदिकन कामबाट निकालेका छन्। तलब पाइरहे पनि अत्यन्त थोरै मात्रामा पत्रकारहरूले तलब पाइरहेको स्थिति छ। तपाईँ पत्रकार साथीहरूलाई सोध्नुभयो भने त्यहाँ गुनासो छ, यो सरकारप्रति आक्रोश छ। डाक्टरलाई सोध्नुभयो भने डाक्टरको गुनासो छ, यो सरकारप्रति आक्रोश छ। इन्जिनियरलाई सोध्नुभयो भने इन्जिनियरको गुनासो छ, यो सरकारप्रति आक्रोश छ। आम जनतालाई सोध्नुभयो भने यो सरकारप्रति आक्रोश छ। यो सरकारप्रति जुन आक्रोश छ, यो आक्रोश नेकपाको कारणले गर्दा भएको हो, यो सरकारको कारणले गर्दा भएको हो। एउटा मालपोत कार्यालयमा जानुहोस्, मालपोत कार्यालयमा तपाईँ जानुभयो भने काम त हुँदैन हुँदैन। तपाईँलाई काम गर्नको निम्ति नवलपुरमा एउटा मालपोत कार्यालयमा तपाईँले कुनै काम गर्न जानुभयो, गाउँबाट 5 दिन लगाएर यहाँ आउनुपर्छ, यहाँ 15 दिन बस्नुपर्ने बाध्यता सिर्जना गरिदिन्छन्। म मालपोतका हाकिमहरूलाई भन्न चाहन्छु, म भूमि सुधार मन्त्रीलाई भन्न चाहन्छु, भूमि सुधार मन्त्रीको नेतृत्व गरिरहेको प्रधानमन्त्री केपी शर्मा ओलीलाई भन्न चाहन्छु कि नवलपुरको जनतालाई यदि मालपोत कार्यालयले यसरी दुःख दिइरहने हो भने बालुवाटार मात्र होइन, नेपाली कङ्ग्रेसले मालपोत कार्यालय पनि घेराउ गर्छ र जनताको काम विरोध गराउँछ। त्यसैले मालपोतको कुनै पनि कर्मचारीहरूले जनतालाई दुःख दिने काम नगरे हुन्छ। आज तपाईँले विकास निर्माणको कुरा गर्नुभयो भने हाकाहाकी विकास निर्माणको कुरामा जाँदाखेरि उपभोक्ता समितिले मेहनत गरेर काम गरिरहेको हुन्छ, तर उपभोक्ता समितिले जब बिल फर्चेट गर्नुपर्ने स्थिति हुन्छ, त्यहाँ रहेका प्राविधिक कर्मचारीहरू चाहे ओभरसियर हुन् चाहे इन्जिनियर हुन्, ओभरसियर र इन्जिनियरले त्यसै बिल पास गरिदिँदैनन्। उनीहरूलाई बुझाउनु पर्छ। उनीहरूलाई नबुझाइकन बिल पास गरेको रेकर्ड छैन। यदि म प्राविधिक कर्मचारीहरूलाई भन्न चाहन्छु, चाहे ती प्राविधिक कर्मचारीहरू कुनै पनि स्थानीय निकायका हुन्, कुनै पनि नगरपालिकाका हुन्, कुनै पनि गाउँपालिकाका हुन्, कुनै पनि सडक विभागका हुन्, कुनै पनि जिल्ला समन्वय समितिका हुन्, यदि उपभोक्ता समितिसँग यदि तिमीहरूले बिल पास गर्ने बेलामा चाहिने नचाहिने डिमान्ड गर्यो भने नेपाली कङ्ग्रेसले आजदेखि खालि भ्रष्टाचारको विरोधमा केपी शर्मा ओलीको मात्र विरोध गर्ने छैन। यदि भ्रष्टाचारमा लिप्त कुनै पनि प्राविधिक कर्मचारी छ भने त्यसलाई पनि कठालो समातेर कानुनलाई बुझाउनेछ, प्रहरीलाई बुझाउनेछ। त्यसैले हामी भ्रष्टाचार मुक्त शासन चाहन्छौँ, हामी भ्रष्टाचार मुक्त देश निर्माण गर्न चाहन्छौँ। आज तपाईँले हेर्नुभयो भने दिन दहाडै मानिसहरूले सुरक्षाको अनुभूति गर्न सकिरहेका छैनन्। आज निषेधाज्ञा लागू गर्छन्। पुल उद्घाटन गर्ने क्रममा रामचन्द्र पौडेल तनहुँ जाँदाखेरि त्यहाँको समितिले पुल उद्घाटन गर्न बोलाएको थियो। पुल उद्घाटन गर्न जाँदाखेरि निषेधाज्ञा लागू गर्ने, पुल उद्घाटन गर्न जाँदाखेरि केपी ओलीको निर्देशनमा रामचन्द्र पौडेललाई पक्राउ गर्ने, यो किसिमको सर्वसत्तावाद लाद्न पाइन्छ? विपक्षी दलको नेतालाई त्यत्तिकै अधिकार हुन्छ जति सत्ता पक्षको नेतालाई हुन्छ। विपक्षी दलको नेतालाई मात्र होइन, एउटा सामान्य नागरिकलाई पनि त्यतिकै अधिकार हुन्छ जति यो देशको प्रधानमन्त्रीलाई हुन्छ। कानुनको नजरमा सबै बराबरी हुन्छ। यदि भोलिको दिनमा झापाको कुनै पुल केपी शर्मा ओलीले उद्घाटन गर्न गए र केपी शर्मा ओलीलाई प्रहरीले पक्राउ गरेर थुनामा राखे भने के हालत हुन्छ? केपी शर्मा ओलीको निधारमा सधैँभरि बालुवाटारमा बस्ने लेखेर आएको छैन। केपी शर्मा ओली पनि बालुवाटारबाट बाहिर आउनुपर्छ, सिंहदरबारबाट बाहिर आउनुपर्छ। त्यो दिन केपी शर्मा ओलीले पुलको उद्घाटन गर्न जाँदै गर्दा प्रहरीले पक्राउ गरेर प्रहरी थानामा बुझाएको दिन, राखेको दिन केपी शर्मालाई कस्तो हुन्छ? त्यसैले आफूलाई पनि हेर्नु पर्यो। केपी शर्मा ओली कुनै अरबपतिका छोरा होइनन्, कुनै खरबपतिका छोरा होइनन्। केपी शर्मा ओली सम्मान्य प्रधानमन्त्री हुनुहुन्छ। म उहाँलाई नम्र निवेदन गर्न चाहन्छु, म उहाँलाई सम्मान गर्न चाहन्छु कि गरिबहरू भोको बस्दा कस्तो हुन्छ। भोको पेट जब मानिसले मृत्युवरण गर्छन् त्योभन्दा पीडादायी अरू केही हुँदैन। सप्तरीमा जब यो कोभिड-19 सुरुवात भएको थियो, कोभिड-19 सुरुवात हुँदाखेरि मानिस भोक भोकै भए। सप्तरीमा मुसर परिवारको व्यक्ति आफ्नो नाति भोकै भयो भनेर खाना खोज्न, काम खोज्न गएको व्यक्ति काम गर्दा गर्दै मरे। निषेधाज्ञा लागू गरेर तनहुँमा रामचन्द्र पौडेललाई मात्रै पक्राउ गरेनन्। रामचन्द्र पौडेललाई पक्राउ गर्नु केही दिन अगाडि महोत्तरी जिल्लाको बर्दिवासमा निषेधाज्ञा लागू गरेर यो सरकारले गोली चलाएर एकजना मानिसलाई मारे पनि यो सरकारले। के निषेधाज्ञा लागू गरेर मान्छे मार्न पाइन्छ? सरकारलाई त्यो अधिकार संविधानले दिएको छ, सरकारलाई त्यो अधिकार कानुनले दिएको छ। त्यसैले यो सरकार सर्वसत्तावादतिर उन्मुख छ, यो सरकार अधिनायकवादतिर उन्मुख छ। कसैलाई पनि ज्यान मार्ने अधिकार संविधानलाई दिएको छैन, सरकारलाई दिएको छैन, यो संविधानले, कानुनले दिएको छैन यो सरकारलाई। त्यसैले सरकार सर्वसत्तावाद र अधिनायकवादतर्फ उन्मुख छ। हामी नेपाली काङ्ग्रेस हिजोको दिनमा राणाका अधिनायकवाद विरुद्ध उभियौँ, राजाका अधिनायकवाद विरुद्ध उभियौँ। हामीले राजालाई भनेका थियौँ, महाराज संविधानले जे दिएको छ त्यति अधिकार मात्रै प्रयोग गरिबक्सियोस्। यदि त्यो अधिकारभन्दा बाहिर गइसियो भने संविधान त रहँदैन रहँदैन, राज संस्था पनि रहँदैन। भयो त्यस्तै राजाले संविधानभन्दा बाहिर जाने चेष्टा गरिबक्सियो, न त राज संस्था राखिबक्सियो न त संविधान नै राखिबक्सियो 2047 सालको। म केपी शर्मा ओली सम्मान्य प्रधानमन्त्रीज्यूलाई भन्न चाहन्छु कि संविधानले जति अधिकार दिएको छ त्यति अधिकार मात्रै प्रयोग गर्नुहोस् सम्मान्य प्रधानमन्त्रीज्यू। यदि संविधानले दिएको अधिकारभन्दा बाहिर जाने चेष्टा गर्नुभयो भने बालुवाटारबाट हामीले निकाल्नु पर्दैन, तपाईँकै साथीहरू फर्काएर निकाल्ने चेष्टा गर्दैछन्। त्यसैले हामी यो सरकारलाई हटाउने पक्षमा छैनौँ, यो सरकारलाई समाप्त गर्ने पक्षमा छैनौँ, यो सरकारलाई सुधार्ने पक्षमा छैनौँ। तर नेपाली काङ्ग्रेस इमान्दार छ। नेपाली काङ्ग्रेसको इमान्दारितालाई, नेपाली काङ्ग्रेसको भद्रतालाई, नेपाली काङ्ग्रेसको शालीनतालाई यो सरकारले कमजोर तुल्याउनु हुँदैन। नेपाली काङ्ग्रेस व्यक्ति होइन, नेपाली काङ्ग्रेस झन्डा मात्रै होइन, नेपाली काङ्ग्रेस मुख चिन्ह मात्र होइन, नेपाली काङ्ग्रेस लोकतन्त्रवादी हो र नेपाली काङ्ग्रेस 3 करोड नेपाली जनताको मुटुको ढुकढुकी हो। नेपाली काङ्ग्रेसलाई चुस्किनुको अर्थ 3 करोड नेपालीको मुटुको ढुकढुकीलाई चुस्किने हो। नेपाली काङ्ग्रेसले जुन दिन हात उठाउँछ त्यो दिन एउटा नेपाली काङ्ग्रेस मात्र अगाडि आउँदैन, सिङ्गो नेपाल अगाडि आउँछ, सिङ्गो नेपाली अगाडि आउँछ, 3 करोड नेपाली अगाडि आउँछ। त्यसैले सम्मान्य प्रधानमन्त्रीले त्यो कुरा बुझ्नु भएको होला। सम्मान्य प्रधानमन्त्रीज्यूले यदि बुझ्नु भएको छैन भने नवलपुरको जनताले त्यो बुझाउनेछ, नवलपुरका आम नागरिकहरूले त्यो कुरा बुझाउनेछ। किनकि सम्मान्य प्रधानमन्त्रीज्यूले कति पढ्नु भएको छ थाहा छैन, तर यहाँ भएका मानिसहरू जति हुनुहुन्छ सम्मान्य प्रधानमन्त्रीज्यूको डिग्री भन्दा सबैको डिग्री माथि छ, सबैले प्रधानमन्त्रीज्यूलाई सिकाउनु छ। त्यसैले म सम्मान्य प्रधानमन्त्रीज्यूको व्यक्तिगत रूपमा सम्मान गर्न चाहन्छु। सम्मान गर्दा गर्दै हामी आम नेपाली जनतालाई बाध्य बनाउनु भयो। आज कुनै पनि घरमा जानुहोस्, घरमा काम गरिरहेको महिलाहरू भन्नुहुन्छ यो सरकार खतम छ। खेतमा जानुहोस्, खेतमा काम गरिरहेको किसान भन्नुहुन्छ यो सरकार खतम छ। फ्याक्ट्रीमा जानुहोस्, फ्याक्ट्रीमा काम गरिरहेको मजदुर भन्छन् यो सरकार खतम छ। शिक्षकहरूलाई भेट्छौँ, शिक्षकहरू भन्नुहुन्छ यो सरकार खतम छ। अस्पतालमा जानुहोस्, डाक्टरहरू नर्सहरू भन्नुहुन्छ यो सरकार खतम छ। वकिल भेटे वकिल भन्नुहुन्छ यो सरकार खतम छ। व्यापारी भेटे व्यापारीहरू भन्नुहुन्छ यो सरकार खतम छ। इभेन तपाईँलाई भन्दैछु, जब हामी चिया पसलमा चिया खाएर बस्छौँ, चिया पसलेहरू भन्नुहुन्छ यो सरकार खतम छ। तरकारी पसलेहरू भन्नुहुन्छ यो सरकार खतम छ। ड्राइभरहरू भन्नुहुन्छ यो सरकार खतम छ। कसैले यो सरकारको बारेमा राम्रो कुरा भनिरहेको छैन। यो सरकार किन खतम छ? तीनवटा कारण भन्नुहुन्छ। एउटा कारण, यो सरकार भ्रष्टाचारमा चुर्लुम्म डुबेको छ। यो सरकारले जनताको लागि केही हेरेन, यो सरकारले पैसा मात्र हेर्यो, आफ्ना कार्यकर्तालाई पैसा कमाउन मात्र सिकायो, आफ्ना कर्मचारीहरूलाई पैसा कमाउन मात्र सिकायो। सरकार कमिसनमा डुबेको छ। यो सरकार आम जनताहरू भन्नुहुन्छ। दोस्रो भन्नुहुन्छ यो सरकार कानुनभन्दा माथि हुन खोज्यो, यो सरकार संस्थावादी हुन खोज्यो, यो सरकार निरङ्कुश हुन खोज्यो। आफ्ना मानिसहरूलाई जतिसुकै गल्ती गरे पनि कानुनको कटघरामा उभ्याउँदैनन्, तर विपक्षी दलहरूलाई झुट्टा मुद्दा लगाएर फसाउने कोसिस गरिरहन्छन्। विपक्षी दलका कार्यकर्ताहरूलाई दल कार्यकर्ता भन्न लगाएर थुनामा राख्छन्, फसाउने कोसिस गरिरहेका छन्। तेस्रो कुरा उहाँहरू भन्नुहुन्छ कोभिड-19 को संक्रमण यति धेरै मात्रामा भएको छ, यो सरकारलाई मतलब छैन, यो सरकार कानमा तेल हालेर सुतेको छ, जनताको लागि राहतका प्याकेजहरू केही ल्याएको छैन, जनताको उद्धार गर्नलाई यो सरकारलाई कुनै चिन्ता छैन, त्यसकारण यो सरकार खतम छ। यो तीन कारणले भन्नुहुन्छ। आम जनताहरू भन्नुहुन्छ यो सरकार खतम छ। त्यसैले यो केपी शर्मा ओलीज्यूको कानमा यो कुरा पुगेको छ कि छैन मलाई थाहा छैन। यदि केपी शर्मा ओलीज्यूको कानमा पुगेको छैन भने यो प्रदेशको मुख्यमन्त्रीलाई म भन्न चाहन्छु कि यो प्रदेशको मुख्यमन्त्री मार्फत सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको कानमा पुगोस् कि आम जनताहरू भन्दैछन् प्रदेश सरकार पनि खतम छ, केन्द्रीय सरकारहरू पनि खतम छन्, प्रदेश सरकारहरू पनि खतम छन्। यदि उहाँको कानमा पुगेको छैन भने उहाँको हालत पनि त्यही हुन्छ, त्यही हालत हुन्छ कि उहाँलाई घमण्ड छ कि जनताको दुई तिहाई मतले जिताएको, म दुई तिहाई मतले जितेर आएको भन्ने घमण्ड छ, अहम छ। म सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई भन्न चाहन्छु, सम्मान्य प्रधानमन्त्रीज्यू, दुई तिहाईको घमण्ड नपाल्नुहोस्। यो जनताले दुई तिहाईले जिताउन सक्छन् भने भोलिको दिनमा ट्रम्पलाई जस्तै दुई तिहाईले हराउन पनि सक्छन्। जनता भनेको भगवान हो, जनता भनेको सबैभन्दा ठुलो मालिक हो, जनताभन्दा मालिक कोही छैन। सम्मान्य प्रधानमन्त्री पनि जनताको सहायक हो, जनताभन्दा ठुलो मानिस होइन। त्यसैले सम्मान्य प्रधानमन्त्रीज्यूले घमण्ड नराखे हुन्छ, घमण्ड नपाले हुन्छ, जनताको भोटभन्दा ठुलो शक्ति केही होइन। त्यसैले आज सम्मान्य प्रधानमन्त्रीहरू मन्त्रीहरू घुमिरहनु भएको छ, जनतामा यति धेरै आक्रोश आउन दिनु हुँदैन।
आज आम जनतामा आक्रोश बढिरहेको छ, आक्रोश विभिन्न किसिमले बढिरहेको छ। हामी शान्तिपूर्ण र अहिंसात्मक तरिकाले आफ्ना कुराहरू राख्छौँ, हामी संयमित भएर आफ्ना कुराहरू राख्छौँ, हामी शान्तिपूर्ण र अहिंसात्मक राजनीतिमा विश्वास गर्छौँ, बहुलवादमा विश्वास गर्छौँ। त्यसैले आफ्ना कुराहरू शालीनता र भद्रतापूर्वक राख्छौँ, तर जनतामा यति धेरै आक्रोश आउन दिनु हुँदैन। सम्मान्य प्रधानमन्त्रीज्यू, संसद चलाउनुहोस्, चाँडोभन्दा चाँडो संसद चलाउनुहोस्। संसद बन्द गरेर तपाईँले प्रतिपक्षको आवाज मात्र बन्द गर्नुभएको छैन, सत्तापक्षको सांसदको आवाज मात्र बन्द गर्नुभएको छैन। हामी सम्मान्य प्रधानमन्त्रीज्यूलाई सुधार्न चाहन्छौँ, यो सरकारलाई सुधार्न चाहन्छौँ, नेपाली काङ्ग्रेस संयमित रूपले अगाडि बढ्न चाहन्छ। मैले अघि भन्दै थिएँ कि जनतामा यति धेरै आक्रोश आउन दिनु हुँदैन कि जनतामा जुन किसिमले आक्रोश बढिरहेको छ त्यो किसिमले आक्रोश बढ्दाखेरि आज नेपाली जनताहरूले संयमित भएर बसिरहेका छन्। कुनै दिन मन्त्री परिषदका मन्त्रीहरूले मन्त्रीको लोगो लगाएर सडकमा हिँड्न नसक्ने दिन पनि आउन सक्छ। सम्मान्य प्रधानमन्त्रीज्यू, त्यति आक्रोश आउन दिनु हुँदैन। त्यो आक्रोश, त्यो हदसम्मको आक्रोश भयो भने भोलिको दिनमा सम्मान्य प्रधानमन्त्रीज्यूले के गर्नुहुन्छ, के गर्न सक्नुहुन्छ, के गर्न सक्नुहुन्न सोच्नुहोस्। तपाईँ पनि राजनीतिक प्राणी हो, त्यसैले राजनीतिक प्राणीमा दूरदर्शिता हुन सक्नु पर्दछ। यदि तपाईँमा दूरदर्शिता छैन भने भोलि त्यसको सजाय, त्यसको जिम्मेवारी पनि तपाईँले बोक्नुपर्ने हुन्छ। हामी बाध्य भएर सडकमा आयौँ, सदन छैन, सदन नभएपछि आफ्ना कुरा कहाँ राख्ने? लिखित रूपमा प्रधानमन्त्रीलाई दियौँ, प्रधानमन्त्रीलाई लिखित रूपमा दिएको कुरा प्रधानमन्त्री सुन्नुहुन्न, मौखिक रूपमा भनेको कुरा प्रधानमन्त्री सुन्नुहुन्न। हामीले के गर्ने त्यसपछि? हामीले के गर्ने? प्रमुख प्रतिपक्षले जम्मा दुई ठाउँमा आफ्ना कुराहरू राख्ने हो संसदीय व्यवस्थामा, या त संसदमा राख्ने हो या त सडकमा राख्ने हो। संसद बन्द छ, संसद बन्द भइसकेपछि हामीले कहाँ कुरा राख्ने? त्यसैले हामी सडकमा आएका हौँ। सडकमा आउनु हाम्रो बाध्यता हो, नेपाली काङ्ग्रेसको बाध्यता हो, आम नेपालीको बाध्यता हो। त्यसैले यो बाध्यतालाई हामी सबैले सामाजिक दूरी कायम गरेर, मास्कहरू लगाएर, कोभिड संक्रमणबाट आफू पनि बचेर अरूलाई पनि बचाएर यो सरकार विरुद्ध सभ्यतापूर्वक, शालीनतापूर्वक, शान्तिपूर्ण तरिकाले र अहिंसात्मक तरिकाले आफ्ना विरोधका कुराहरू गर्नुपर्छ, आफ्ना शालीनतापूर्वक विरोधहरू प्रदर्शन गर्नुपर्छ। त्यसैले नेपाली काङ्ग्रेसले आज 77 जिल्लामा विरोध प्रदर्शनको कार्यक्रमहरू राखेको छ। अब नेपाली काङ्ग्रेसले आगामी दिनमा यो सरकारको विरुद्धमा आफ्ना प्रदर्शनको कार्यक्रमहरू जारी राख्नेछ, आम जनताको पक्षमा आफ्ना कार्यक्रमहरू जारी राख्नेछ। उखु किसानहरूले भुक्तानी पाएका छैनन्। उद्योग मन्त्री, तत्कालीन उद्योग मन्त्रीले भन्नुभयो कि हामी एक वर्षभित्रमा सबै उखु किसानको भुक्तानीहरू दिन्छौँ, तर आज वर्षौं बितिसक्यो, कुनै उखु किसानले भुक्तानी पाएका छैनन्। म चिनी मिलका मालिकहरूलाई भन्न चाहन्छु र उद्योग मन्त्रीलाई पनि भन्न चाहन्छु, उद्योग मन्त्रीको नेतृत्व गरिरहेका प्रधानमन्त्रीज्यूलाई पनि भन्न चाहन्छु, यदि उखु किसानहरूको भुक्तानी भएन भने नेपाली काङ्ग्रेसले सडकमा आवाज मात्र उठाउने छैन। भोलिको दिनमा नेपाली काङ्ग्रेसले चिनी मिल घेराउ गर्ने कार्यक्रम ल्याउन सक्छ, त्यसको पनि खबरदारी गर्न चाहन्छु। नेपाली काङ्ग्रेसले भोलि चिनी मिल घेराउ गर्ने कार्यक्रम ल्यायो भने भोलि त्यसको परिणाम के हुन्छ यो सरकारले भोलि बुझ्नुपर्ने हुन्छ। त्यसैले उखु किसानको भुक्तानी चाँडोभन्दा चाँडो दिनलाई म उखु चिनी मिलका मालिकहरूलाई पनि म भन्न चाहन्छु। र अन्तमा जसरी आज तपाईँहरू नवलपुरवासीहरू आउनुभयो यो सरकारको विरुद्धमा आफ्ना जायज मागहरू राखेर आज विरोधका कार्यक्रमहरू गरिरहनु भएको छ, यसरी नै 77 जिल्लामा आफ्ना कार्यक्रमहरू गरेर नेपाली काङ्ग्रेसले जनताको पक्षमा आफ्ना आवाजहरू उठाइरहेको छ। हिजोको दिनमा नेपाली काङ्ग्रेस कहाँ छ, नेपाली काङ्ग्रेस खोज्नु पर्यो भनेर भन्नुपर्ने मानिसहरूलाई, हिजो विपक्षी मानिसहरूलाई, अन्य दलका मानिसहरूलाई हामी भन्न चाहन्छौँ, नवलपुरमा यदि नेपाली काङ्ग्रेस खोज्ने हो भने आज यहाँ आए हुन्छ, नेपाली काङ्ग्रेस यहाँ छ, हामी एकजुट भएर बसेका छौँ। हरेक जिल्ला सदरमुकामहरूमा आज नेपाली काङ्ग्रेसले विरोध कार्यक्रम गरिरहेको छ। त्यसैले नेपाली काङ्ग्रेसले भोलिको दिनमा पनि नेपाल विद्यार्थी सङ्घ मार्फत, नेपाल तरुण दल मार्फत, नेपाल महिला सङ्घ मार्फत, नेपाल किसान सङ्घ मार्फत र विभिन्न भातृ संस्थाहरू, शुभेच्छुक संस्थाहरू मार्फत पनि कार्यक्रमहरू ल्याउनेछ। नेपाली काङ्ग्रेस आफैले पनि नेतृत्व गरेर सडकका कार्यक्रमहरू गर्नेछ। त्यसैले अब नेपाली काङ्ग्रेसको यो सुरुवात हो।
नेपाली काङ्ग्रेसले अब सुरुवात गरेको छ। यो सुरुवात हामी त्यति बेलासम्म लिएर जान्छौँ जबसम्म यो सरकारले हाम्रा कुराहरू सुन्दैन, भ्रष्टाचारलाई नियन्त्रण गर्दैन, जबसम्म कानुनी राज्य स्थापना गर्दैन, कानुनको नजरमा सबै जनताहरू समान हुन् भन्ने व्यवहार गर्दैन र जबसम्म कोभिड-19 कोरोनाको संक्रमणलाई न्यून गर्न सरकारले उपयुक्त कदमहरू चाल्दैन तबसम्म नेपाली काङ्ग्रेसले आफ्ना आवाजहरू बुलन्द गरिरहनेछ, सडकमा आइरहनेछ। यति कुराहरू तपाईँहरूसँग विनम्रतापूर्वक बिन्ती गर्दै पुनः तपाईँहरू आउनुभयो। यसै गरी हरेक कार्यक्रमहरूमा तपाईँहरूको सक्रिय सहभागिताको अपेक्षा नेपाली काङ्ग्रेसले गर्दैछ र तपाईँहरूले कार्यक्रममा आउँदाखेरि पुनः म भन्न चाहन्छु, मास्क लगाइदिनु होला, कोभिड-19 को संक्रमणबाट बच्ने हरसम्भव उपायहरू अवलम्बन गरिदिनु होला र सामाजिक दूरी कायम गरेर तपाईँहरूले विरोध प्रदर्शन गरिदिनु होला। यिनै कुराहरू तपाईँहरूको बीचमा राख्दै पुनः नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको तर्फबाट तपाईँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिका सभापति, नवलपुरका सभापति विष्णु लामिछानेजी लगायत सम्पूर्ण नवलपुरका नेता र नेपाली काङ्ग्रेस भातृ संस्था र शुभेच्छुक संस्था लगायत सम्पूर्ण लोकतन्त्रवादी र तपाईँहरू सबैलाई नेपाली काङ्ग्रेसको तर्फबाट पुनः हार्दिक धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद आदरणीय नेता कल्याण गुरुङज्यू सारगर्भित भनाइका निमित्त। अब म साथीहरूलाई एउटा आग्रह गर्न गइरहेको छु। हाम्रा साथीहरूको हातमा अहिले पनि झन्डा छ, प्ले कार्डहरू छ। आगामी दिनमा पनि ती सामग्रीहरू प्रयोगमा ल्याउनु पर्ने हुँदा ती प्ले कार्ड र झन्डाहरू कृपया यहाँ अगाडि गाडीसम्म ल्याएर छोडिदिनु हुन म आग्रह गर्दछु। अब हाम्रा नेविसंघका भाइहरूले केही छिनपछि नारा लगाउनु हुनेछ। हामीले त्यो नारालाई निरन्तरता दिनेछौँ र यो कार्यक्रम समापन भइसकेपछि हामी जानेछौँ। त्योभन्दा अगाडि आज यो विरोध प्रदर्शनलाई सफल बनाउनका निमित्त विभिन्न क्षेत्रबाट पाल्नुहुने सम्पूर्ण श्रद्धेय महानुभावहरू, आम दाजुभाइ दिदीबहिनीहरूलाई नवलपुर नेपाली कंग्रेसको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै अब माननीय विष्णु लामिछानेज्यू, जसले आज यो कार्यक्रमको सभापतित्व गरिरहनु भएको छ, उहाँले स्वतः यो कार्यक्रम समापन भएको सूचना समेत सम्प्रेषण गर्नु भनेर भन्नुभएको छ। त्यो कुरालाई समेत यहाँहरूको बीचमा राख्दै यो कार्यक्रम अब स्वतः नेविसंघका भाइहरूले नारा लगाइसकेपछि हामी एकछिन नारामा सहभागी भइसकेपछि यो कार्यक्रम स्वतः समापन हुने कुराको जानकारी समेत गराउँदै पुनः म एकपटक यो झन्डा र प्ले कार्डहरू कृपया साथीहरूले ल्याएर यो गाडीसम्म ल्याइदिनका निमित्त आग्रह गर्दै म नेविसंघका भाइहरूलाई जोरदार नारा लगाइदिन यो माइक्रोफोन हस्तान्तरण गर्दछु।
नेपाली काङ्ग्रेस जिन्दाबाद, नेपाली काङ्ग्रेस जिन्दाबाद, जिन्दाबाद। केपी तेरो पाराले
साराले।